पनि। र त्यसैले यो चाहिँ प्राविधिक सहायताको विषय नबोल्ने, अनुदान र ऋण सहायता चाहिँ नेपाल सरकारको स्वीकृति लिई भन्ने मात्रै राख्दा यो चाहिँ स्मार्ट पनि चाहिँ देखिने चाहिँ कानुनी व्यवस्था हुन्छ कि भन्ने चाहिँ मेरो सुझाव रह्यो हजुर।
सचिवज्यू, यहाँ त फेरि अर्थ मन्त्रालयको स्वीकृति भनेको छ, त्यसलाई नेपाल सरकार भन्ने मात्रै भन्ने।
प्राविधिक सहायता चाहिँ
नेपाल सरकारसँग समन्वयमा अर्थ मन्त्रालय मार्फत गरिनेछ भन्ने माथि अर्को दफा छँदैछ, त्यसमा नेपाल सरकार मात्रै लेखेर पनि राखेको छ।
भनेपछि यसको यो ऋण अनुदान चाहिँ नेपाल सरकारबाट स्वीकृत प्राप्त गरी लिने भन्ने।
जानकारी गराउने भन्ने, प्राविधिक सहायता राख्ने हो भने चाहिँ जानकारी गराउने भन्ने छ, राख्ने कि नराख्ने जानकारी अर्थ मन्त्रालय।
यसमा अहिले चाहिँ छ नि हजुर, हाम्रो कार्य सम्पादन नेपाल सरकारको कार्य सम्पादन नियमावली र सुशासन ऐन, सुशासनको दफा 3 क भन्छ अहिले होइन, त्यो थपेको छ। त्यस कारणले गर्दा अहिले हाम्रो प्र्याक्टिस चाहिँ के भन्यो भने नेपाल सरकार भनेको मन्त्री के अरे उसको मन्त्रालयको सचिवसम्मलाई चाहिँ नेपाल सरकार बिहान कार्य सम्पादन नियमावलीले सचिवसम्मलाई क्याबिनेट प्लस चाहिँ मन्त्रीज्यू र सचिवज्यूसम्म, मन्त्रालयको सचिवसम्मलाई मान्ने हुनाले अहिले हाम्रो प्र्याक्टिस के छ भने कुन हो त, कुन तहमा हो त भनेर स्पष्ट रूपमा व्यवस्था गर्नुपर्ने हामीले कानुनमा अहिले त्यो गरिरहेको छौँ। र यसको सन्दर्भ ऋण र अनुदानको सन्दर्भमा के भनेर राख्ने भने नेपाल सरकार मन्त्री परिषद नै भनेर राख्नुपर्छ, यसमा राख्नुपर्छ।
ठिक छ।
मान्य सदस्यहरू, मैले आजको यो बैठकको यसमा केही छ मान्य सदस्यहरूको? बैंकले नेपाल सरकार मन्त्री परिषदको स्वीकृतिमा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग ऋण वा अनुदान प्राप्त गर्न सक्नेछ, यति मात्रै हामीले दफा उल्लेख गर्ने भयो। यसलाई अनुमोदन गरिदिनु हुन म मान्य सदस्यहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरू, आजको हाम्रो दफावार छलफलमा केही संशोधन भएका प्रस्तावित विधेयक
पछि देहायको उपदफा 3 क 6 भन्ने यहाँ यो विधेयकको व्यवस्था संशोधन प्रस्तावले विधेयकमा रहेको छ, त्यो चाहिँ उपयुक्त रहेको छ। र त्यसपछि थपिएका विषयहरू जुन छ 3 पछि देहायका उपदफा थप गर्नुपर्ने अथवा 4।
भनेपछि यो 10% ऋण कर्जा दिने कुरा आयो होइन?
हो हजुर, यो कस्तो संस्था भने जतिखेर हाम्रो वित्तीय प्रणालीमा कुनै क्षेत्रमा कुनै प्लेयरहरू या कुनै फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छैनन् भने त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो संस्थाहरूमा लगानी गर्दै पनि आएको छ। विगतमा कर्जा सूचना केन्द्रहरू भए, अहिले एनबिआई भन्ने नेसनल ब्याङ्किङ इन्स्टिच्युट त्यसमा पनि 10% गरेको छ। र यस्तै कुनै यहाँ रहेका कदेखि झसम्म कुनै त्यस्तो संस्थाहरू आउँछन् भने त्यहाँ लगानी गर्न सकिने बाटो खुला गरेको हो यो। त्योभन्दा पछि यो मान्य ज्यूबाट आएको जुन संशोधन प्रस्ताव छ 4, योभन्दा अघि हामीले छलफल गऱ्यौँ भर्चुअल करेन्सी को नियमन तथा इजाजत तथा नियमनका कुराहरू, त्यो कुरा हाम्रो मुलुकी अपराध संहिताले र सम्पत्ति शुद्धिकरण निवारण ऐनले पनि क्रिमिनलाइज गरेको कुरा भएको र त्योभन्दा बाहेक अरू विभिन्न छरिएका ऐनहरूमा रहेका व्यवस्थाहरू, जस्तो यहाँ कुनै केवाइसी एएमएल भन्ने सम्पत्ति शुद्धिकरणका कुरा छन्, कुनै यहाँ डिजिटल यो वालेट प्राइभेट की भन्ने भुक्तानी प्रणाली ऐनका कुराहरू छन्, त्यसैले त्यहाँ एड्रेस गर्नुपर्ने कुराहरू यहाँ आएको हुँदाखेरि यो यसमा यो 4 उपदफा 4 का जुन संशोधन प्रस्ताव त्यो 4 थप्नुपर्ने छ, त्यो चाहिँ आवश्यक नरहेको हाम्रो राय रहेको।
संशोधनमा आएको यो 5 र 6 पनि त यो पनि राख्नु
यो 5 र 6 को व्यवस्था पनि यो अरू अन्य ऐन, यो 5 को व्यवस्था भुक्तानी प्रणाली
सम्बन्धी ऐन।
र 6 को व्यवस्था सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा त्यसलाई एड्रेस गर्नुपर्ने हो। यो नेपाल राष्ट्र ब्याङ्कको ऐन हो, यहाँ चाहिँ त्यति साँघुरो नरहेको।
यो माननीय गुरु प्रसाद बरालको संशोधन गर्नु।
योभन्दा अगाडि नै हामीले छलफल गरिसक्यौँ। यो झिक्न उपयुक्त हुने भन्ने यो संशोधन प्रस्ताव उपयुक्त भएको भन्ने यहाँ हामीले गरेका छौँ।
मान्य सदस्यहरू, मूल ऐनको दफा 7 मा केही संशोधनको बारेमा हामी छलफल गरिरहेका छौँ। यसमा थोरै अलिकति कन्फ्युजन, हामीमा अस्पष्टता के रहेको छ भने सरकारी वित्त र विकासात्मक कार्यसँग सम्बन्धित कार्य गर्न नहुने भनेर थपेर आएको छ। र दोस्रोमा नेपाल सरकार सरकारी स्वामित्वमा रहेको संस्था, सार्वजनिक निकाय, कम्पनी वा अन्य संस्थाको दायित्वमा जम्मा दिन नमिल्ने नहुने भन्ने छ। यस सन्दर्भमा ल सचिवज्यूलाई म समय दिन्छु।
मान्य सभाज्यू, मान्य अर्थमन्त्रीज्यू, मान्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभाव, यो दफा 7मा आएका संशोधनहरू अलि लामो भएकोले हामीलाई अलि कन्फ्युज जस्तो भएको महसुस गरियो। यसमा म अलिकति के क्लियर गर्न चाहेँ भने डिजिटल करेन्सीसँग सम्बन्धित देखिएका विषयहरूको संशोधन आवश्यक छैन भन्ने हाम्रो सुझाव छ। र यसमा किनभने त्यस्तो निजी प्रकृतिको डिजिटल करेन्सीको काम चाहिँ अपराध संहिताले नै त्यो चाहिँ क्रिमिनल एक्टिभिटी हो भनेर क्लियर गरिसकेको हुँदाखेरि यसको थप इलाबोरेसन जरुरी भएन। सेकेन्ड कुरा, यो क्वाजी चाहिँ जुन फिस्कल फङ्सन चाहिँ सरकारका लागि भोलि राष्ट्र ब्याङ्कले गर्नुपर्ने अवस्था पनि आउन सक्ने र राष्ट्र ब्याङ्कको तेस्रो उद्देश्य आर्थिक चाहिँ स्थायित्व कायम गर्नका लागि सहयोग गर्ने जुन उद्देश्य रहेको छ त्यसका लागि पनि आवश्यक पर्ने भएको हुनाले माननीय सांसद ज्यूबाट प्रस्तुत चाहिँ संशोधन स्वीकार गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ हाम्रो सुझाव रह्यो। र अन्य विषय त प्रशस्त कुराहरू छन्, अन्य थप कुरा चाहिँ प्रष्ट राष्ट्र ब्याङ्कको साथीले पनि गरिसक्नु भएको छ। धन्यवाद।
मान्य सदस्यहरू, यस सन्दर्भमा हाम्रो सचिवज्यूले नि विषयवस्तु राख्नु भएको छ। यो ङमा चाहिँ राख्न नपर्ने विषयवस्तु भन्नुभएको सचिवज्यू।
थुप्रै कुराहरू हुन सक्छन्। सर्वसाधारणलाई सुन हो या ब्याङ्क वित्तीय संस्थालाई दिने सुन हो या राष्ट्र बैंक आफैले खरिद गर्ने सुन हो या नेपाल राष्ट्र बैंकले हाम्रो रिजर्भको एउटा पार्टको रूपमा खरिद गर्ने सुन। त्यसो हुँदाखेरि एउटा मात्रै पार्ट हो। जस्तो अहिले सुन भन्ने बित्तिकै एउटा टक्सारमा उपलब्ध हुने, टक्सारमा गएर किन्न सकिने असर्फी त्यो भन्ने हुन सक्ला, या ब्याङ्क वित्तीय संस्थाले दैनिक रूपमा 25 किलोसम्म लिन सक्ने, या नेपाल राष्ट्र बैंकले आफ्नो लगानी कार्यविधि अनुसार गोल्ड रिजर्भ सेन्ट्रल ब्याङ्क्सहरूले किन्ने सुनका होइन, त्यसका आफ्ना आफ्ना विधि कार्यविधिहरू छन्। र अहिले टक्सारतिरको हेर्ने हो भने त्यति सर्वसाधारणको लागि त्यो असर्फी यस्तो कुराहरू त्यो दिने क्रम चाहिँ अहिले त्यो निरन्तर हुन सकेका छैन। अब यसका दुवै पाटोहरू छन्। यसलाई चाहिँ अब प्रमुख प्राथमिकतामा राखेर सञ्चालन गर्ने या यो हाम्रो प्राथमिकतामा नपर्ने विषय हुनसक्छ भन्ने हुनसक्छ। यो बजारमा जसरी ब्याङ्क वित्तीय संस्थाबाट दैनिक रूपमा सुनचाँदी व्यवसायहरूलाई त्यहीँबाट बजार माध्यमबाट त्यसरी नै जानुपर्छ भन्ने कुराहरू हुन सक्लान्। त्यसरी हेर्दाखेरि अब विभिन्न भनौँ न, राष्ट्र ब्याङ्कले किन्ने सुन, ब्याङ्क वित्तीय संस्थाले किन्ने सुन, सर्वसाधारणले किन्ने सुन होइन, ती फरक फरक छन्। र त्यसमा चाहिँ हामी सर्वसाधारणले किन्ने अहिले टक्सारबाट दिने कुराहरू चाहिँ वर्षको एक दिन जस्तो त्यसरी भइरहेको अवस्था छ। जस्तो तिहारको बेला त्यस्तो बेला मात्रै दिने कुराहरू छन्। र त्योभन्दा बाहेक ब्याङ्क वित्तीय संस्थाहरूले दैनिक रूपमा लिने सुन चाहिँ त्यहाँबाट सुनचाँदी व्यवसाय थ्रु नै त्यसरी बजारमा जाने क्रम चलिरहेकै छ। हजुर।
हुन्छ सचिवज्यू।
मान्यज्यूहरू, म थोरै अलि